शुभ प्रभात, शुभकामना। आज नेपालमा होली दिवसको तपाईँ हामी सबैलाई शुभकामना। सत्यम सुन्दरम शुभम। आज A Way to Enlightenment 15, 15औँ भागमा पुग्यौँ हामी, छलफल गर्दा गर्दा, कुराकानी गर्दा गर्दा। आज चाहिँ नहम कर्ताबाट सुरु हुन्छ। आज चाहिँ अष्टवक्रले राजा जनकलाई भन्नुभएको, हामी कर्ता नै होइन, तपाईँ कर्ता नै होइन, तपाईँ जे हुनुहुन्छ त्यो शरीरको रूपमा, त्यो देहको रूपमा जे हुनुहुन्छ त्यो होइन। यो दुःखको सुखको सम्पूर्ण बन्धनको कारण नै तपाईँको आफ्नै देह, शरीर अथवा कर्ता भाव यही नै हो। यसलाई चाहिँ विष समान सर्लक्क अलग राखिदिने, पोको पारेर कता महासागरमा लगेर हालिदिने र अमृत समान जुन सन्तोष, आस्था, श्रद्धा, विश्वास, ती कुराहरू चाहिँ ल्याउने, त्यो अमृत समान त्यो चाहिँ पिउने, यसै भन्नुभएको। सुन्दा सुन्दै यो अष्टवक्रको कुरा सुन्दा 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 होइन, राजा जनक चाहिँ त्यही बेलामा मुक्त हुनुभएको कि। यो जब हामी यो अब सांसारिक कुरामा जब हामी चाहिँ यो कर्ता भावमा आउँछौँ नि, बिहान अब आँखा उग्रिएदेखि बेलुका चाहिँ नछोपिएसम्म, ननिदाउन्जेलसम्म, निदाउनुभन्दा अगाडि जेलसम्म म म म म म भनेर चाहिँ जति पनि कामहरू, जति पनि कुराहरू गर्छौँ नि, यही हो म भनेको त्यो अहङ्कार। त्यही अहङ्कारले गर्दा नै यहाँ सबै रिस, राग, क्रोध, हैन, आन्दोलन, सङ्घर्ष, युद्ध भइरहने यही नै हो। अहङ्कार, म सबभन्दा शक्तिशाली, मसँग सबभन्दा धेरै पैसा छ, म सबभन्दा ठुलो देशमा छु, मेरो सबभन्दा राम्रो धर्म, मेरो सबभन्दा ठुलो राजनीतिक दल, मेरो धन, मेरो परिवार, सम्पूर्ण मेरो, म बाहेक यो सांसारिक यो हामी जति मानिस छौँ नि, ती मानिसले त्यो बेलुकासम्म उज्यालो भएदेखि अँध्यारो हुनुन्जेलसम्म, ननिदुन्जेलसम्म त्यही उच्चारण गरिरह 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 हुन्छ। अनि यसको परिणाम चाहिँ हुन्छ के त भन्दाखेरि यो त नेगेटिभ हो। अनि राति सपनामा पनि सुत्न सक्दैन क्या, दिनभरि दिमागै नै खलबलाएपछि, त्यो नेगेटिभ इनर्जीहरू भाइब्रेट भएपछि रातमा नि आउने त्यही हो, निन्द्रामा नि आउने त्यही हो, सपना देख्ने नि त्यही हो, त्यो नेगेटिभ्स नै सपना देख्छ। भएको यही हो। ल कुरा चाहिँ गर्दा गर्दा यहाँ दुईवटा चाहिँ मभन्दा पछाडि दुईवटा लाटो कोसेरो यहाँ दुईजना चाहिँ बुढाबुढी आउनु भएको रहेछ होइन, साथीहरू होला होइन। यो हेर्नुहोस् त, दुईवटा यो हाँगोमा बस्नु भएको छ, लाटो कोसेरो पनि होइन, लाटो कोसेरो पनि हेर्नु होला है, त्यहाँ रमाइलो गर्छ नि यो लाटो कोसेरो। अब फुर्सद भयो यता सुन्दा पनि हुन्छ होइन, नसुन्दा नि हुन्छ, नसुन्ने हो भने यो लाटो कोसेरो हेर्दा पनि हुन्छ। जीवन चाहिँ यो लाटो कोसेरोको जस्तै हुनुपर्छ। हेर्नुहोस् त, यहाँ हाँगामा टक्क बसिरहेको छ। यो लाटो कोसेरो 6 बजे बिउजाउँछ, ठ्याक्कै 6 बजे कराउँछ, बेलुका नि यो कति बजे हो ठ्याक्कै कराउँछ, बिहान र बेलुका एउटा ठ्याक्कै टाइममा कराउँछन् क्या यिनीहरू। ल हामी फेरि अष्टवक्र राजा जनकमै जाउँ, त्यो डाइलगमै जाउँ है। एकदम यो हार्ट टचिङ छ क्या यो। यो अष्टवक्रले चाहिँ राजा जनकलाई भनेको कुराहरू होइन, त्यो लाइभमा भए त अब झन् कस्तो हुन्थ्यो होइन, पढ्दाखेरि ऊ हुँदाखेरि त्यो अब फिल आउनुपर्ने हो, मानिसलाई कसरी फिल आउँछ भन्ने कुरा हो होइन।
त्यसरी चाहिँ व्यक्त गर्नुभएको छ क्या। न हम कर्ता भन्यो क्या, न हामी कर्ता नै हो होइन, न केही हो, हामी कुनै चाहिँ हामी के पनि होइन भनेको छ क्या। एउटा स्वयं द्रष्टा भाव मात्रै छ, हामीभित्रको एउटा द्रष्टा भाव मात्रै छ। त्यो द्रष्टा भावमा चाहिँ जिउने हो, त्यो साँची भावमा जिउने हो भनेको। जस्तो रिस आउँछ, अब रिसहरू त केही पनि द्रष्टा भावमा त खालि शून्य छ, केही पनि आउँदैन नि। अब रिस आउँछ जान्छ, क्रोध आउँछ जान्छ, अहङ्कार आउँछ जान्छ, हरेक कुरा आउँछ जान्छ नि। श्वास लिइरहेछौँ, सास अब फालिरहेछौँ, धन कमाइरहेछन्, धन खर्च भइरहेछ होइन। जस्तो शरीर पनि हामी जन्म लियौँ, अब बाल्यकाल पनि हेरिरहेछौँ, यहाँ भित्रको त्यो द्रष्टा साँची भावले हेरिरहेछ नि। अब यी युवा उमेर पनि हेरिरहेछ, अधवैँसी पनि हेरिरहेछ, अब वृद्ध पनि हेर्छ, अब मृत्यु पनि हेर्छ क्या। यो आउँछ जान्छ नि, शरीर आउँछ जान्छ, एक्ज्याक्टली हुने त्यही नै हो। हरेक कुराहरू यो अब द्रष्टा भए पनि आकाश जस्तो क्या, आकाश जस्तो, पानी जस्तो, अब के जस्तो, अब निराकार भनेको छ, निशब्द, यो चेन्जलेस भनेको छ होइन, परिवर्तन नहुने होइन। त्यो एउटा चिज चाहिँ मर्दै नमर्ने, त्यो अमर, त्यो भित्रको ब्रह्म चेतना, परम चेतना, शून्यता, अब शब्दमा जे भने पनि जो एउटा चाहिँ इनर्जी छ हामी सबैको चाहिँ छ, जीव मान्छे सजीव मान्छे सबै छ, त्यो चिज चाहिँ मर्दैन हो। त्यो चिज चाहिँ हामी चाहिँ लिएर जाने हो मृत्युसँगै। त्यो चितामा लिएर जाने कि चिहानमा लिएर जाने कि कता लिएर जाने, त्यो लिएर जाने, त्यसकै लागि जिउने हो, त्यसमै रहेर त्यही स्वभावमा रहेर जिउने हो। हामी चाहिँ अस्वाभाविक भयौँ, अहम भयौँ, कर्तामा गयौँ, अनि युद्ध भयो। एउटा देशले अरू देशलाई चाहिँ अब ड्रोन हानेको छ, क्षेप्यास्त्र हानेको छ, लन्चर हानेको छ, के हानेको छ। अब मध्यपूर्वमा भइरहेको त्यही त हो, अहङ्कारले त हो, घमण्डले त हो, त्यो लडाइँ भइरहेछ नि विकासको नाममा, के नाममा, कसको नाममा होइन, धर्मको चाहिँ उसमा, राजनीतिको उसमा होइन, प्राकृतिक स्रोत सम्पदाको चाहिँ त्यो उसमा सम्पूर्ण मानिसलाई चाहिएको क्या, आफ्नो देशले मात्र चाहिएको, आफ्नो जनतालाई मात्र चाहिएको। अनि यसको परिणाम त युद्ध नै हो। एक्ज्याक्ट भइरहेको नै त्यही छ संसारमा। परिवारमा नि त्यही हो। परिवारमा नि अब यस्तो भएको छ कि सबै अहम, यहाँ श्रीमान श्रीमती, छोरा छोरी, बुवा आमा भने अहिले नाम मात्रको छ, नाम मात्रै हो त्यो। त्यो कसरी परिवार परिवार हो है भन्ने बाहिरको चाहिँ देखावटीमा छ, एक्ज्याक्टली परिवार हुन सकेको छैन। सबै स्वार्थ छ, सबै अहम छ। म भन्ने भएपछि त्यहाँ अरू कुनै रहँदै रहेन, त्यहाँ मान सम्मान नि रहेन, श्रद्धा पनि रहेन होइन, कुनै पनि रहँदैन क्या। सबै चाहिँ बारहरू ऊहरू चाहिँ भत्किन्छ भएको त्यो छ। त्यो म भन्नेले सबै मलाई नै चाहिन्छ भन्ने चाहिँ घमण्ड चाहिँ गरेको कारणले यो अब संसारमा जति पनि अहिले चाहिँ अब हुनेवाला छ नि, यो सम्पूर्ण कुरो विध्वंसहरू हुन्छ नि, युद्धहरू हुन्छ नि, अपराधहरू हुन्छ नि, सम्पूर्ण हुन्छ नि, यो सबै अहङ्कारले कर्ता। यो अष्टवक्रले भनेको धेरै अगाडिको चाहिँ यो अष्टवक्र गीता हो, राजा जनक र अष्टवक्रको यो डायलग चाहिँ होइन। त्यही बेलामा नै यस्तो हुन्छ है भने त्यो बेलादेखि नै क्या मानिस चाहिँ सुरुवातदेखि चाहिँ मानव इतिहासको सुरुवातदेखि नै अब त्यो ज्ञान चाहिँ छ क्या मानिसलाई। फेरि अब यस्तो समाज यस्तो हुन्छ, यस्तो छ, सबै क्या त्यो भूत भविष्य वर्तमान सबै छ क्या भनेको अष्टवक्रले त्यही त हो नि। न भूतमा जाने हो, न चाहिँ भविष्यमा जाने हो, वर्तमानमा रहने हो त्यो द्रष्टा भावमा। वर्तमानको जीवन बाहेक अरू केही पनि छैन भनेको हो नि। यो वर्तमानको चिन्ता छैन हामी मानवहरूलाई, भूतको कुरा छ होइन, बितेका कुरा छ क्या, बितेका कुरा अनि भविष्यका कुरा छ। एउटा टर्म छ क्या, टर्म्स शब्दावली क्रोनोलोजिकल भन्नेको त्यो क्यालेन्डरको अन्तर्गत पर्छ क्या। मानिसले बनाएका चाहिँ विगतका कुराहरू क्या, विगतका कुरा, टाइम क्यालेन्डरहरू सम्पूर्ण छ नि, त्यही आधारमा चाहिँ जिउने क्या, त्यो मेसिन जसरी, त्यो रोबोट जसरी जिउने क्या मानिस। अनि हुन्छ कस्तो, जस्तो आज मलाई केही पनि थाहा छैन कुन बार हो, केही पनि थाहा छैन, होली भन्ने चाहिँ ठ्याक्कै सम्झना आयो, अरू बार कुन थाहा छैन। हो, अब मानिसहरू प्रायः चाहिँ अब आज कुन बार हो, अब कहाँ जाने, त्यो बार अन्तर्गत चल्ने क्या, आइतबार सोमबार मङ्गलबारदेखि चल्ने, अनि महिना अनुसार चल्ने, अनि वर्ष अनुसार चल्ने क्या त्यो। अनि त्यसरी चलेपछि हुन्छ कि त्यो प्याटर्नै त्यस्तो खडा हुन्छ कि ऊ को हो उसले थाहा नै पाउँदैन। ऊ त अरूकोले बनाएको उसमा चाहिँ त्यो मेसिनरी जस्तो उसमा चाहिँ हिँडिरहेछ क्या, त्यो विश्वासमा क्या, त्यो मान्यतामा क्या। त्यो मान्यताहरू त सबै त्यो बन्धनहरू हो नि, त्यो बन्धनहरू तोडेपछि पो त स्वतन्त्र हुन्छ त। बाटो मार्ग भनेको त्यो हो नि त। स्वतन्त्रता त पुग्नलाई त्यो मार्ग भने त सबै बन्धनहरू त्यो त भत्काउन पर्यो नि। यहाँ पनि यो कर्ता भन्ने चाहिँ यहाँ छ नि, अहम भन्ने अहङ्कार छ नि हाम्रो, हो त्यो किला काँटी चाहिँ ठोकिएको छ सम्पूर्ण मानवको, यो चाहिँ झिकेर फाल्नुपर्छ भनेको हो। यो अष्टवक्रले भनेको जनकले त्यही नै हो। जनक त फालि नै सक्नुभयो होइन, त्यो बेला तुरुन्तै सुन्दा सुन्दा एनलाइटन हुनुभएको, उहाँ मुक्त हुनुभएको भनेपछि होइन, सिर्पेच सिर्पेच अब सबै खोलेर राजा साजा राजाको रूपमा हो बाहिरबाट हेर्दाखेरि, तर भित्र चाहिँ होइन एनलाइटन क्या, मुक्त क्या। अब कसैलाई केही गर्न बाँकी रहेन क्या उहाँले, कसैलाई केही अराउने, यो गर्ने त्यो गर भन्ने, यस्तो गर उस्तो गर, आदेश दिने निर्देशन दिने होइन, त्यो केही पनि रहेन क्या। न दुःख न सुख, न पाप न पुण्य, न धर्म न अधर्म क्या। कुनै कुरा नै मानिसको चाहिँ फिलै नलिएपछि, त्यो साँची मात्रै चाहिँ भइदिएपछि होइन, त्यो आउँछ जान्छ भनेर चाहिँ भनेपछि त हुने त अनि के हुन्छ त, शान्तमा बसेपछि त त्यो एनलाइटन भइहाल्छ, मुक्त भइहाल्छ त मानिस। रिसाउनु नि परेन, यहाँ हाँस्न नि परेन, खुसी हुनु नि परेन, आनन्दै आनन्द हुन्छ। त्यो let it flow भन्ने छ नि एउटा बुद्धको उसमा चाहिँ आउँछ नि, बग्न दिने क्या, बग्ने क्या। जस्तो पानी चाहिँ यहाँ खोलाको बग्दा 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 अब कहाँ कहाँ खोला नदी होइन, अब समुद्र बन्दा बन्दा महासागरमा जान्छ नि, महासागरमा भएपछि सकिएको त हो नि त्यो भनेको एक्ज्याक्टली। जबसम्म हामीले चाहिँ यो इन्द्रियहरूमा चाहिँ आउने त्यो अहङ्कार, घमण्ड, रिस होइन, अब त्यो सम्पूर्ण आउँछ नि, अब तृष्णा आउँछ होइन, अब द्वेष आउँछ, राग आउँछ होइन, सम्पूर्ण कुराहरू चाहिँ त्यो जब फाल्दैनौँ नि, विष समान चाहिँ, विष समान पोइजन भनेको छ नि त, पोइजन समान चाहिँ फाल्न सक्दैनौँ। अनि त्यो अमृत समानको, त्यो अमृत समान कुरा भनेको छ नि, सत्य, आर्जव, क्षमा होइन, सन्तोष, यी कुराहरू चाहिँ जबसम्म चाहिँ हामीले अमृत समान लिन सक्दैनौँ नि, त्यो एनलाइटन चाहिँ हुनै सक्दैन, त्यो पात्रता निर्माणै हुँदैन। त्यो एउटा साथीले त्यो 10 वर्ष अगाडि अष्टवक्र गीता पढाएको थियो भने जस्तै हुन्छ। 10 वर्ष अगाडि होइन, यो अब मिथिला राज्यको पालाकोदेखिको हो यो अष्टवक्र गीता भनेपछि अब मिथिला राज्य चाहिँ रामायण कालमा पुग्नु पर्यो, महाभारत रामायण कालमा। अब यो कति यो 3000 4000 वर्ष अगाडिको कुरा होला यो, जहाँसम्म लाग्छ। त्यो बेलादेखि मानिसले कति चाहिँ ज्ञान पाए, कति उपाय होलान्, पढे होलान्। अनि एनलाइटन त एकदम सीमित छ नि मानिस, मानिस त सीमित छन्, एनलाइटन स्वतन्त्र त कम छन्। जस्तो गौतम बुद्ध एनलाइटन स्वतन्त्र हुनुभयो नि, मुक्त हुनुभयो नि, अरू त अरू नै भएका छन्, त्यसपछि नभएका होइनन्, भएको छन्। तर जसरी हुनुपर्ने थियो धरतीमा 826 करोड मानिस छन्, भएको छैन नि, सबै कुदिरहेछ नि। हो त्यही अहम कर्ता भने यही हो क्या, ऊ कुद्या छ क्या, अब धन कमाउन कुद्या छ होइन, कुद्या छ कुद्या छ, कति धन चाहियो हो, धन कमाउन कुद्या छ, धर्म भनेर धर्मको लागि कुद्या छ, राजनीति भनेर राजनीतिको लागि कुद्या छ, साथी भने साथीको लागि कुद्या छ, श्रीमती भने श्रीमतीको लागि कुद्या छ, परिवार भने परिवारको लागि कुद्या छ, समाज भने समाजको लागि कुद्या छ, रीतिरिवाज भने रीतिरिवाजको लागि कुद्या छ। बिहान उठेदेखि बेलुकासम्म कुद्या छ कुद्या छ कुद्या छ गरेपछि यो चाहिँ यो माइन्ड चाहिँ शान्त मौनै नबनाएपछि, डिस्टर्बै डिस्टर्ब बनाएपछि अनि सपनामा पनि त्यो राम्रोसँग सुत्न सकेका हुँदैन त, सपनाले पनि तर्साउँछ त। अनि हुन्छ के, अनि स्वतन्त्र कसरी हुन्छ त्यो मानिस? सोच्नै केही सकेका छैन, एकछिन आनन्दले बस्न सकेका छैन, एकछिन मौन भएर बस्न सकेका छैन।
यो 8 ठाउँमा अष्टवक्र चाहिँ कुरूप भएको त्यो एउटा चाहिँ सिम्बोलिकमा दिएको छ नि, 8 ठाउँमा कुरूप भएको भनेर। 70 वर्षको बुढा राजा जनक, अब धरतीमा मानिसहरू हामी चाहिँ अब हेर्दाखेरि सग्लो छौँ, राजा जनक जस्तै छन् मान्छे, सर्वगुण सम्पन्न जस्तै छन्, फेरि सम्पूर्ण शिरपेच लाएर हिँडेका छन्, अहम भनेर क्या, अहम भनेर शिरपेच लाएर हिँडेका छन् होइन। तर अष्टवक्र 8 ठाउँमा कुरूप, तर यहाँ शिरपेच लगाएका चाहिँ धरतीका मानवहरू चाहिँ 8000 ठाउँमा कुरूप क्या, बयान गरेर साध्यै छैन क्या। यो त 1000 जिब्रा भएको त शेषनागले हो कि कसले ल्याएर वर्णन गराउनु पर्छ। मानिसको चाहिँ त्यति छ त्यो रूपहरू क्या, विश्वरूप, विश्वरूपै सबै नेगेटिभ्स, फेरि पोजिटिभ्स होइन नेगेटिभ्स। अनि मानिस चाहिँ अनि रूपान्तरण हुने, परिवर्तन हुने, अनि कहिले क्या, अनि आफू रूपान्तरण हुनै चाहँदैन, अनि अरूले रूपान्तरण गर्न दौडिएको छ, कुदिएको छ। फेरि आफू रूपान्तरण हुनु छैन, आफू परिवर्तन हुनु छैन होइन, आफू ज्ञान आर्जन हुनु छैन, आफू वैरागी जीवन जिउनु छैन, आफू स्वतन्त्रताको मार्गमा हिँड्नु छैन, अनि अरूलाई चाहिँ अनि शिक्षा दीक्षा उपदेश दिँदै जान्छन् क्या। ढोङ्गी पाखण्डी चाहिँ त्यस्तो समाज भइरहेछ क्या, हामी त्यस्तो भइरहेछौँ। अब किटेर भन्दाखेरि हामी धरतीका मानवहरू रोबोट क्या, मेसिन। मानिसले मानिसले चाहिँ यो धरतीमा भने नि, हिजो अस्ति नै कुरा भएको थियो नि, किन चाहिँ मानिसले मानिसले चाहिँ मार्छ, ज्यान लिन्छ त भन्दाखेरि ए अहम। अब मध्यपूर्वमा हानिरहेछ नि त, ड्याङका ड्याङ जताततै, उता चाहिँ तोप हानेको छ, उता चाहिँ के रकेट लन्चर रे, उता ड्रोन रे, उता के रे, के हाइपरसोनिक मिसाइल रे। ल संसारमा मानिसले मानिसलाई मार्नु बाहेक, मानिस बाहेक अरू पशु पन्छी होइन, जीव जन्तु कसैले पनि उनीहरूलाई आफ्नै उसलाई मार्दैन, मानिसले मात्र मानिसले मार्ने हो यो धरतीमा। अनि कस्ता त हामी कस्ता? यो सबै आफूलाई चाहिए त हो नि, त्यो स्वार्थै भएर हो, त्यही घमण्डै भएर हो, त्यही अहङ्कारै भएर त हो, नत्र के मार्न पऱ्यो किन? जरुरत त छैन। यो सिद्धिने बेला के चाहिँ त्यो मैनबत्ती पनि धिपधिप बल्छ अरे भन्छ नि, त्यो मानव चाहिँ इतिहासै अब मानवहरू नै धरतीबाट चाहिँ त्यो सिद्धिन लाग्ने चरणमा चाहिँ, चरमको उत्कर्षमा चाहिँ होइन हुने चाहिँ यही नै हो। फेरि युद्ध हुने, अपराध हुने होइन, सबै हिंसा मात्रै हुने होइन। रोबोट मेसिन जस्तो भएपछि अब के हुन्छ के हुन्छ यहाँ? जीवन जीवन जस्तै नभएपछि होइन, मानिसको जीवन जीवनै जस्तो नभएपछि अनि के अब यहाँ जीवन के मृत्यु के क्या उसलाई भएको यही नै छ क्या। कोही चाहिँ मानिसलाई बुझेर चाहिँ जीवन के न मृत्यु के भएको छ, न जीवनदेखि मोह न मृत्युदेखि भय भएको छ बुझेर। अब कोही मानिसलाई चाहिँ होइन, प्रायः होइन 99 कति मानिसलाई चाहिँ जीवन नबुझेर त्यो भएको छ क्या। मरेर मात्रै आत्महत्या मात्रै गर्न नसकेको मान्छे सबै अब दुर्व्यसनमै फँसेका छन्, कुलतमै फँसेका छन्, त्यो भागेको क्या, जीवनदेखि नै भागेको क्या। अब कता गएर रक्सी खाने हो कि होइन, कता गएर चाहिँ अब त्यो लागु औषध खाने हो कि, कता रिस देखाएर झगडा गर्ने हो कि, कता के देखाउनु पर्ने हो, त्यो गर्छ क्या, त्यो अहम क्या। त्यो आफूले चाहिँ त्यो केही गर्न सक्दैन, त्यो भनेको कुराहरू त्यो गर्नै सक्दैन, पैसा भने जति कमाउनु सकिरहेको हुँदैन, परिवारमा सेटिस्फाई हुन पनि सकेको छैन, केही गरी नि सन्तुष्ट हुन सकेको छैन मानिस। जबकि राजा जनकै सेटिस्फाई हुन सकेको छैन भनेपछि हामी त त्यही कुरा अष्टवक्र राजा जनकको कुरो गरिरहेका छौँ नि। राजा जनकै त्यो पानी बिनाको माछा अनि पखेटा बिनाको चाहिँ पन्छी जस्तो भएर चाहिँ छटपटाएको चाहिँ अब टपिकमा कुरो गरिरहेका छौँ। अनि अष्टवक्रसँग घुँडा टेकेर नमस्कार गरेर ज्ञान लिइरहेछन्। अनि सेम हुने भएको यही छ यहाँ चाहिँ। अब यहाँ चाहिँ सबै त्यही पखेटा बिनाको पन्छी अनि के पानी बिनाको माछा छ अरे, छटपटाएर डा भएर हिँडेको छ। अनि यसरी छटपटाएर डा भएर चाहिँ हिँडेको मानिस घमण्डै घमण्ड लिएर होइन, अहङ्कारै अहङ्कार लिएर हिँडेको मानिस अनि कहाँ चाहिँ दुर्घटना हुन्छ भने त कुन बेला गएर कहाँ गएर ठक्कर खान्छ, दुर्घटना हुन्छ भने त ठेगानै भएन नि, यो हुन्छ नै फेरि।
भएको नै यही छ। यहाँ धन कमाउनुपट्टि लागेपछि नि हुने त्यही हो। अब अरूले सिद्धाएको त धन कमाइन्छ त, न त धन कहाँ छ? सबै विषयमा त्यही नै हो। ज्ञान बाहेक, ज्ञान चाहिँ जति बाँडे नि पाइयो त्यति नै धेरै हुने, जति आर्जन गर्न नि पाइयो, कसैलाई केही पनि हुँदैन। न शोषण गर्नुपर्छ, न अन्याय गर्नुपर्छ, न अत्याचार गर्नुपर्छ। ज्ञान चाहिँ कमाउनलाई, ज्ञान बाहेक अरू सबै कमाउनलाई यहाँ शोषणै गर्नुपर्छ, उत्पीडन गर्नुपर्छ, अन्याय गर्नुपर्छ, अत्याचार गर्नुपर्छ होइन। त्यसलाई रिताउनुपर्छ क्या, अर्कोलाई नरिताइकन यता भरिँदै भरिँदैन। किनभने यो नेचरमा सम्पूर्ण कुरा निःशुल्क दिएको छ नि, यो कमाउनु पर्ने के पनि छैन, गुमाउनु पर्ने के पनि छैन। त्यति थाहा हुँदा हुँदै नि अब कमाउनु भनेर हिँडिरहेको छन् क्या। कमाउने अब ठुल्ठुलाले त देशै कमाउने भनेका छन्, अब यो ब्रह्माण्डै सिँगै पृथ्वी नै कमाउने भनेर हिँडेका छन्। त्यही भएर मध्यपूर्वमा तोपहरू हानेका छन्, देशै नराखिदिने क्या, नामेट बनाइदिने, हाइपरसोनिक मिसाइल हाने हो कि के हाने भने नराखिदिने के, देशै नराखिदिने भनेपछि त सिद्धिगयो त। कस्तो चाहिँ युगमा चाहिँ आयो क्या। अब यहाँ धर्मका, राजनीतिका, धनका यो साना साना कुराको त के गर्ने कुरा गर्ने फेरि यहाँ नेपालको राजनीतिक कुरो गर्न थाल्यो भने अब हाँसो लाग्छ फेरि। 3 करोड जनसङ्ख्या छौँ होइन, होइन यहाँ कुरा चाहिँ ठुला छन् फेरि राजनीतिक दलका होइन। अब कतिचोटि भन्नु, अब यहाँ चाहिँ जिल्लासम्म चाहिँ ठेक्का लिएर चाहिँ भनौँ न, म बनाइदिन्छु जिल्ला, मेरो ठेक्का हो भनेर भाषण गरेर हिँड्छन् मानिसहरू। 70-80 वर्षका बुढाहरूको भाषण पनि सुन्न पाइन्छ। अब उता अष्टवक्र 70-80 वर्षका राजा शिरपेच लगाइसक्यो, घुँडा टेकेर हात जोडेर होइन, अनि अष्टवक्रसँग ज्ञान लिइरहेछन् उता स्वतन्त्र हुनको लागि। अब यता शिरपेच खोजेर हिँडिरहेछन्, सिंहासन खोजेर क्या, सबै जनताहरू शिरपेच खोजिरहेछन्। न त सङ्गठन हुँदै हुँदैन नि, एकजनाले एउटा जिल्ला बनाइदिन्छु भनेर त्यो घमण्डले भनेर के, अब त्यसलाई फेरि ताली पिट्नेहरू चाहिँ यहाँ लाखौँ छन् नि त। फेरि जनता भन्ने कि यो मतदाता भन्ने कि अब कार्यकर्ता भन्ने कि मानव भन्ने कि अब के भन्ने, जे भने पनि ताली पिट्ने वा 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 भनेर चाहिँ ताली पिट्ने मानिस छन् फेरि यहाँ पछाडि लाग्ने फेरि। ती पनि सानो सानो शिरपेच लाउने हिँडेका फेरि। ठुलो ठुलो लिडरले चाहिँ ठुलो शिरपेच लाउन भने सिंहासन पाउनु भने हिँडेको छ होइन। अनि त्यो साना साना चाहिँ कार्यकर्ताहरू जनताहरूले चाहिँ साना साना शिरपेच लाउने हिँडेका छन् क्या, जबकि स्वयं मानिस नै सम्राट छ फेरि, उसलाई आफूलाई थाहा नै छैन। त्यो कस्तुरी चाहिँ को नाभिमा चाहिँ एउटा हुन्छ अरे, के हुन्छ अरे, त्यो बास्ना आउने चिज के हुन्छ अरे भन्ने सुनेको थिएँ। ऊ जीवनभरि त्यो सेन्टमा त्यो कहाँबाट आएको भनेर त्यो खोजेर हिँड्छ अरे क्या। अनि ती आफ्नो नाभिमा भएको कुरो थाहा पाउँदैन अरे क्या। मानिस त्यही भएर छटपटाएर हिँडेको छ। बनाइदिएकै त्यस्तो छ फेरि, छट नपटाउँदै नि कसरी फेरि बनाइदिएकै त्यस्तो छ, कानुन त्यस्तै बनाएको छ। यहाँ धन नकमाई त सुख र शान्ति नै छैन भने जस्तो बनाइदिएको छ नि त फेरि। पैसा कमाउँदिनँ, जागिर नोकरी गर्दिनँ, यो गर्दिनँ, म स्वतन्त्र जीवन जिउँछु, म डुलेरै जीवन जिउँछु, म हाँसेरै जीवन जिउँछु भन्ने मानवलाई पनि होइन यहाँ स्थान दिएकै छैन। कस्तो बनाएको। अनि यस्तो आर्टिफिसियल वर्ल्डमा, आर्टिफिसियल चाहिँ यो नेचुरल वर्ल्डबाट आर्टिफिसियलमा लगेपछि अनि युद्ध नभए, अपराध नभए अनि हुन्छ के? हुन्छ त त्यही नि। ठेलीका ठेली यति किताब पढेँ, पिएचडी गरेँ, यो पढेँ त्यो पढेँ भन्छ, कहाँ के पढ्यो त भने क्या, कसले के पढ्यो के बुझ्यो यहाँ भनौँ न, यसो ज्ञान गुणको कुरा सुन्न पाए त हुन्थ्यो नि। अष्टवक्र बुद्धले चाहिँ केही नपढिकन यत्रो ज्ञानका कुराहरू ल्याउनु भएको छ, यत्रो मुक्त हुनुभएको छ। यहाँ किताब पढेर ज्ञान भन्छन् मानिस, किताब पढेर ज्ञान हुन्छ? इन्फर्मेसन हो त्यो, सूचना हो। जीवनभरि त्यही सूचना त भन्ने हो तपाईँहरूले। पिएचडी गर्नेले ल कति 20वटा किताब पढ्ला, 30वटा किताब पढ्ला, त्यही 30वटा किताबमा सीमित भएर कण्ठ गरेर, कण्ठ गर्नु पऱ्यो फेरि, कतिसम्म कण्ठ गर्ने फेरि, मेसिन पनि होइन दिमाग। अनि कण्ठ गरेको कुरा रिपिट भनिरहने त हो। अनि त्यो बाहेक चाहिँ हुन्छ कि, त्यो त इन्फर्मेसन हो नि। त्यो एकजनाले लेखाएको किताब छ, लेखा एकजनाले छ, लाखौँ करोडलाई पढाएको छ, त्यो मेसिन बनाएको होइन। यत्रो ब्रह्माण्डै चाहिँ लिएर आएको छ मानिस, ब्रह्माण्डीय ज्ञानै छ। द्रष्टा भाव भनेको त्यो सम्पूर्ण ब्रह्माण्डै त्यो द्रष्टामा छ। एक्ज्याक्टली भनेको त्यो ब्रह्माण्डमा त अब यहाँ बुझ्न पर्ने ज्ञान कत्रो होला, त्यत्रो ज्ञान ल्याएको छ। अनि एकजना मान्छेले चाहिँ लेखेको छ, अब के लेखा हुन्छ, म्याथ उसले एउटा चाहिँ हुन्छ कि साइन्स हुन्छ कि के भनेको छ, इङ्ग्लिस भनेको छ, के भनेको छ, एउटा कथा छ, कथा के भनेर पढाइरहेछ।
लाखौँ करोडौँ मान्छेले त्यही चाहिँ पढाइदिएको छ, घोकाइदिएको छ जीवनभरि। एउटा शिक्षकले 30 वर्ष त्यही एउटा कोर्स पढाएको पढाइ छ। अनि शिक्षक चाहिँ टोलाएर हिँडेको छ क्या, डिप्रेसन भएको हो कि के हो, के भएको छ हुन्छ के त? 30 वर्षसम्म एउटै कुरो रिपिट गरेर भने भने गरेपछि यो प्याटर्न कस्तो हुन्छ, दिमाग कस्तो हुन्छ? सधैँ त्यही क्या, आज गयो क्लासमा त्यही भन्ने, भोलि गयो क्लासमा त्यही भन्ने, होइन, सबै त्यही हो। त्यो शिक्षाको कुरो त्यो छ। आर्मीको त्यही हो, आर्मीमा गए त्यही हो, पुलिसमा प्रहरीमा गए त्यही हो, निजामती कर्मचारी त्यही हो, नोकरी गर्ने सबै कुरा त्यही हो। दिमाग चाहिँ यहाँ टक्क कहाँ राखेको हुन्छ होइन, त्यो फालिसकेको हुन्छ आफ्नो ज्ञान पाउने दिमाग चाहिँ। अनि खाली भएर चाहिँ मेसिन जस्तो रोबोट जस्तो भएर जाने त्यो हो। बिहान उठ्यो अफिस जाने, अफिसमा चाहिँ अरूले भनेको मान्ने, आफूले त क्रिएटिभ त केही गर्नु छैन, कहाँ कहाँ के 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 चाहिँ गर्ने, व्यवसाय गर्ने, के गर्ने, अब कोहीले मासु बेच्ला, कोही चक्लेट बेच्ला, के बन्ला होइन, अब फलाम बेच्ला, किनबेच क्या, किनबेचमै गएको छ क्या, सबै व्यापारमै गएको छ क्या। अनि बेलुका आउने, थकेला हुन्छ, एकछिन गफ गर्ने, अब खानसान खाने, सुत्ने, फेरि भोलिपल्ट त्यही। अनि 50औँ वर्ष त्यही, त्यसै गरी जीवन बितिरहेको छ। अनि बनाएको कसले त यो मानिसलाई यसरी बनाएको कसले भने क्या। अनि यो चेन्ज नगरिकन यो अनि पुल बनाएर, बाटो बनाएर, अनि यो बनाएर त्यो बनाएर अनि विकास हुन्छ? अब त मध्यपूर्वमा के मात्रै बनाएको थिएन त, कसरी हानिरहेको छ त त्यहाँ, किन हाने त, यो नि बुझ्न पऱ्यो नि त। इरान, इजरायल, अमेरिका किन चाहिँ युद्ध भइरहेको त्यो मध्यपूर्वमा किन चाहिँ दुबईतिर जताततै बम खसालियो भने क्या? त्यत्र भौतिक विकास भएको छ नि, भौतिक विकास भएको ठाउँमा चाहिँ युद्ध किन भएको? त्यहाँको मान्छे डिप्रेसन किन भएको? सबै रोगी किन भएको? मेसिन जस्तो किन भएको? अनि हामीले विकास गर्नुपर्ने के रहेछ त? हामीले आध्यात्मिक विकास गर्नु, ज्ञानको विकास गर्नुपर्ने कि भौतिक विकास गर्नुपर्ने रहेछ? रहेछ चाहिँ यति पनि किन यो शासकहरूले बुझाउन नसकेका हो कि, अनि हामी जनताहरूले बुझ्न नसकेका हो कि, भएको के? यो शासकहरूलाई चाहिँ यो राजा जनक जस्तो बनाउन चाहिँ हामीले नसकेका हो कि, हामी आफै अष्टवक्र जस्तो हुन नसकेका कि, भएको के छ? यो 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 चाहिँ बुझ्न पर्ने भयो क्या। यहाँ त के छ भने अब मूर्खलाई चाहिँ तल आउन महामूर्ख निस्किनु पर्ने भएको जस्तो देखिएको छ। फेरि हुन चाहिँ त्यो होइन। फेरि अब अहङ्कारै अहङ्कार, घमण्डै घमण्ड भएको नेताहरू भएपछि त्यसलाई तल आउनु त अब महा अहङ्कार भएको होइन। अब यसलाई शब्दमा ठुल्ठुलो शब्दहरू के छ त्यस्तो आउनु पऱ्यो नि, महा घमण्ड भएको त्यस्तो आउनु परिरहेको छ तल आउन। ल ल, यसले हुने के त? युद्ध त हो, हुने के त? अब आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ, प्रदर्शन हुन्छ, युद्ध हुन्छ, सबैले एकले अर्कालाई भड्काएर मात्रै हिँडेको छ। नाम त किन किटेर लिनु फेरि यहाँ बिहान बिहान किन नाम लिने? एकले अर्कालाई भड्काउने मात्रै गरे के पनि छैन यहाँ। अनि सबैले ताली पिटेर बसेका छन्। फेरि एउटा मान्छे कुद्या छ, तेरो ऋण मिना गरिदिन्छु भनेको छ, एउटा कुद्या छु तेरो घर बनाइदिन्छु भनेको छ, एउटा कुद्या छ तेरो स्वास्थ्य शिक्षा फ्री गरिदिन्छु भनेको छ, एउटाले चाहिँ भनेको छ कति जिबीको चाहिँ के चाहिँ इन्टरनेट दिन्छु भनेको छ क्या छ भनेको छ। जनता पत्ताएर हिँडेका छन् फेरि हामी चाहिँ मेसिन रोबोटहरू। जबकि सम्पूर्ण सुविधा, स्वतन्त्रता भनेको सम्पूर्ण सार्वभौमिक अधिकार, न्याय, समानता, सम्पूर्ण कुरा क्या यो विश्वमा धरतीमा भएको निःशुल्क भएको कुरा अनि मानव श्रमबाट निर्मित कुरा, त्यो प्रत्येक यो धरतीमा भएको मानिसले बराबर आफ्नो क्षमता अनुसार, आवश्यकता अनुसार उपभोग गर्न पाउनुपर्छ। यो सार्वभौम अधिकार हो। त्यो सम्पूर्ण सुविधा एक्ज्याक्ट दिएको छ, पाएको छ उसले, वास्तवमा पाउनु पर्ने हो। अब त्यसलाई एउटा शासक आएर यति दिन्छु भन्छ, यति दिन्छु भन्छ, पुरै लिन तयार पनि छैन फेरि जनताहरू। जनता भन्ने कि मानव भन्ने कि अब के भन्ने, हामी पुरै लिन तयारै छैनौँ क्या। यतिमै सन्तुष्ट, फेरि यतिको लागि सन्तुष्ट हुने हो भने बिहान अलिकति खाएको छ, बेलुका अलिकति खाने हो, सुत्ने, अनि निन्द्रा लागेपछि सुत्ने हो, भोक लागेपछि खाने हो, अरू गर्नमा के पनि छैन। किन चाहिँ त्यसरी सङ्गठनमा दास जसरी लास जसरी हिँड्नु पर्यो? जीवनभरि हिँड्नु परेन नि, अरूको पछि लागेर हिँड्नु परेन नि। आफ्नै तरिकाले जीवन, आफ्नै स्वभावमा जीवन बिताए हुन्छ कि होइन? नलाग्नु लाग्नु पऱ्यो त सम्पूर्ण न्याय, अधिकार, स्वतन्त्रता सबै पाउने गरेर लाग्नु पऱ्यो त। धरतीको मानिसहरूलाई कसरी चाहिँ बुझाउनु त सकिँदैन। बुद्धले बुझाउन नसकेको तपाईँ हामीले कसरी बुझाउन सक्नु? बुद्ध जन्मेको चाहिँ यो माटोमा होइन, महादेव जन्मेको माटोमा, अष्टवक्र जन्मेको होइन, अब राजा जनक जन्मेको, यहाँ सबै एनलाइटन पुरुषै पुरुष चाहिँ जन्मेको यो धरतीमा अनि तपाईँ हामीले बुझाएर बुझिन्छ त। अनि यो राज्य चाहिँ बनाउनु पर्ने त त्यो स्वभावमा नभएको भनेको त्यो कस्तो कर्ता भन्ने छ नि, त्यसै भने होइन रहेछ क्या। त्यो बेलादेखि नै भनेको क्या, कस्तो घमण्ड क्या, कस्तो मेसिनरीमा लगेको क्या राज्यलाई शासकहरूले क्या, अनि कस्ता शासक चाहिँ चुनिरहेछौँ हामीले क्या। त्यो नेपालको स्वभाव भने के भन्दाखेरि त सबैलाई बुद्धै हुने रहेछ त। यहाँ बुद्ध जन्मिने क्या, सबै एनलाइटन हुने, स्वतन्त्र हुने, त्यो भनेको स्वतन्त्र हुने क्या, ज्ञानै ज्ञान चाहिँ आर्जन गरेर आरामले क्या जिन्दगी आरामले बित्छ, यहाँ आनन्दले बित्छ, आनन्दले बित्छ। बुद्ध हुने, महादेव हुने, पार्वती हुने, सरस्वती हुने, यहाँ के के हुने छैन छैन भने क्या, अष्टवक्र हुने, राजा जनक हुने। अनि त्यही सम्बन्धी शिक्षा, संस्कार, रीति रिवाज, परम्परा सम्पूर्ण कुराहरू त्यही अनुसार व्यवस्थित गर्दै जानुपर्ने हो नि त राज्यका शासकहरूले। भनेको मतलब राजा जनक जस्तै हुनु पर्यो नि त शासकहरू। हुँदैनन् फेरि, पढेका भन्छन् फेरि, कोही डक्टर पढेका अरे, कोही इन्जिनियर पढेका अरे, के के पढेछन्, के बुझेछन् अनि के गरिरहेछन् नै थाहा छैन यहाँ त। पढेका अरे फेरि, अनि नेपाल के हो त भन्ने नै थाहा छैन। अब के पढेका, अनि कण्ठ गरेको छ, अनि के नेपाल 77 जिल्ला अरे, 75 जिल्ला अरे, यस्तो उस्तो अरे, अनि त्यो कण्ठ गरेर हुन्छ? नेपाल चाहिँ भूमि के हो, माटो के हो चाहिँ थाहा पाउन माटो सोध्नु पऱ्यो त, हावापानी सोध्नु पऱ्यो नि, इतिहास के हो त नेपाल भने के। अनि त्यही सम्बन्धी चाहिँ यहाँको मानवहरूलाई त्यही चाहिँ बनाउनुपट्टि लगाउनु लाग्ने होइन। अनि मानिस चाहिँ किन दिन प्रतिदिन चाहिँ विदेश गएको छन् भनेपछि भएको त्यही हो क्या, हुनपर्ने त्यो हो। एक्ज्याक्टली अष्टवक्रले राजा जनकलाई भनेको नि हो क्या, तपाईँ जन्मिनुभन्दा अगाडि नै स्वतन्त्र हो, मुक्त हो, एनलाइटन हो, अहिले पनि एनलाइटन मुक्त नै हो, मृत्युपछि नै मुक्त नै हो। तर सारा बन्धनको कारणले यहाँ किलाकाँटी ठोकिया छ नि त, यहाँ धर्मका, परिवारका, समाजका, यहाँ दुनियाँ रीतिरिवाजका, कुरीतिका सम्पूर्ण किलाकाँटी यहाँ सबै दाम्लो नाम्लो नथी ठोकिया छ नि। त्यसको कारणले चाहिँ त्यो मान्यता तपाईँले विश्वास राखेको कारणले चाहिँ तपाईँ अहिले मुक्त नभएको। यो सबै छोडिदिनुहोस् न, इन्द्रियका कुरा सबै छोडिदिनुहोस्, देहलाई अलग गरेर एकछिन सोच्नुहोस् न, आराम गर्नुहोस्, आनन्द हुनुहोस्, आराम गर्नुहोस्। यही भनेको छ। यो चाहिँ यो टपिक चाहिँ राम्रो छ क्या फेरि, बी ह्याप्पी क्या, उहाँ त्यो भनेअनुसार आनन्द हुनुहोस्, खुसी हुनुहोस् भनेको छ क्या। भन्दै जाने अनि बी ह्याप्पी भन्ने क्या अष्टवक्रले राजा जनकलाई, विश्राम गर्नुहोस्, आनन्द हुनुहोस्, त्यति भनेको। यो सम्पूर्ण कुराहरू छोडिदिनुहोस्। हो त, छोड्न तयार हुनु पऱ्यो नि भनेको क्या। यो शासकहरू चाहिँ के छोड्न त के पनि तयारै छैनन् यहाँ। कस्ता शासक भएका? अनि यी शासकलाई बनाउन फेरि अब कतिचोटि प्रधानमन्त्री, कतिचोटि राष्ट्रपति बनाउन फेरि हिँडिरहेछन् फेरि, जबकि स्वयं सम्राटै भएर जन्मिरहेछ धरतीका मानवहरू सबै, अरूलाई बनाउन हिँडिरहेछ फेरि। अनि किन बनाउन हिँडेको त्यसको एन्सरै छैन। किन बनाउनु हिँडेको हुनु पऱ्यो नि, कि अष्टवक्र ऊ जनक बनाउनु पऱ्यो, ती शासकलाई जनक बनाउन सक्नु पऱ्यो नि त। हामी अष्टवक्र जस्तो भएर, हामी अष्टवक्र भए त अटोमेटिक जनक हुन्छ फेरि, त्यो शासक हुनु पऱ्यो त। अब हामी धरतीका मानवहरू आफ्नो स्वभावमा छैन, नेपाल आफ्नो स्वभावमा छैन, शासक आफ्नो स्वभावमा नभएपछि, अस्वभावमा भएपछि अहम कर्तासी भनेको छ नि संस्कृतबाट, गाह्रो छ भन्नलाई होइन। भन्न खोजेको शब्द जति घुमाए पनि, यो शब्दको जालहरू सम्पूर्ण यो जति लम्बाए पनि त्यही हो क्या। यो कर्ता भावलाई अहमकार घमण्डलाई छोडिदिने भनेको हो। यो विश्वास लिनु पऱ्यो कि आनन्द हुने, विश्राम गर्ने, विश्राम क्या, टेक रेस्ट क्या, विश्राम लिने, आनन्द भएर बस्ने, खुसी हुने, खुसी भन्दा नि अझ आनन्द हुने क्या। सम्पूर्ण कुरा अटोमेटिक परिवर्तन हुन्छ भनेको हुन्छ पनि। सबै दौडेका छन्, दौडेका छन्, कहाँ परिवर्तन हुन्छ त? अनि के परिवर्तन हुन्छ यहाँ? यताको उता सार्ने, यताको उता सार्ने त हो नि। जस्तो अँध्यारोमा चाहिँ सबै चाहिँ रेस्टमा गएको हुन्छ नि, विश्राममा गएको हुन्छ नि। अँध्यारोको एउटा लिउँ न, सम्पूर्ण कुरा अँध्यारोमा त विकास भएको हुन्छ नि। उज्यालो चाहिँ त्यो हो फेरि, यहाँ पढाएको उल्टो छ। ल एक्ज्याक्टली कुरो गर्ने, अँध्यारोमा सम्पूर्ण यो अस्तित्वहरूको विकास हुने अँध्यारोमा नि। हामी सबै अँध्यारोमा बढेको त हो, रुख बिरुवा जीव जन्तु सम्पूर्ण कुरो अँध्यारोमा त बढ्ने हो, सम्पूर्ण अँध्यारोमै विकास हुने हो सम्पूर्ण कुराको। किन त भन्दा त्यो बेलामा चाहिँ सबै रेस्टमा गएको हुन्छ नि, न इन्द्रियले काम गरेको हुन्छ, न के न के न के न, सबै एकदम शान्त र मौनमा हुन्छ। हो त्यो शान्त र मौनमा विकास हुने हो नि सबै कुराहरू। अनि दिनमा के विकास हुन्छ यहाँ?
उज्यालोमा विकास हुँदैन। यो उज्यालो चाहिँ अँध्यारो भयो भने के पनि हुँदैन यहाँ। यो बनाएको त यस्तो छ क्या। यो कसरी बुझाउनु पर्छ? यो तमर स्वामी के ज्योतिर्गमय के भन्ने एउटा छ नि, उज्यालोबाट अँध्यारोमा जाने भन्ने, यो अँध्यारो के अँध्यारोबाट उज्यालोमा जाने भन्ने एउटा छ नि एउटा के हो, यो अँध्यारोबाट उज्यालोमा जाने नि, उज्यालोबाट चाहिँ अँध्यारोमा जानुपर्ने। अब यसरी चाहिँ शिक्षा हामीले ज्ञानहरू चाहिँ यसरी दिनुपर्ने भएको छ। अब उज्यालोबाट अँध्यारोमा जाने क्या, यो उज्यालो भयो क्या, किन उज्यालोलाई अँध्यारो बनाइएको छ, यहाँ अँध्यारोलाई उज्यालो बनाइएको छ। कसरी बुझ्ने? यो शब्द जाल छ क्या, भ्रम छ, भ्रमै भ्रम छ। सिम्पल मिनिङ यति हो कि एक लाइन क्या, एक लाइन छ अष्टवक्रको, अरू सबै व्याख्या विश्लेषण हो आफ्नो तरिकाले। अब यहाँ 826 करोड मानिस छन्, 826 करोड मानिसले व्याख्या विश्लेषण अलग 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 तरिकाले गर्ने हुन्। हुन त एउटै कुरा हुन्छ नि, सत्य कुरा त मुखले व्यक्त गर्नु सकिन्न, कतिपटक भन्नु भनिरहेको हो होइन। आँखाले हेरेको कुरा, कानले सुनेको कुरा यो जिब्रोले फर्काएर हुँदैन। अष्टवक्रले भनेको कुरा, राजा जनकले भनेको कुरा जो कोहीले व्याख्या विश्लेषण गरेर नि कमी नै हुन्छ, त्यो सक्दै सक्दैन। तर एक लाइन चाहिँ यति भनेको हो कि तपाईँ आफ्नो शरीरलाई, देहलाई अलग गरेर, देह भनेपछि शरीरमा त सम्पूर्ण कुरो पऱ्यो होला नि। अब यति बुझ्नु पऱ्यो फेरि, इन्द्रिय पहिलो पर्ने इन्द्रियहरू, अनि ज्ञानेन्द्रियहरू, अनि कर्मेन्द्रियहरू, शरीरमा भएको कुरा सम्पूर्ण कुराहरूको चाहिँ अलग गर्ने, त्यसलाई पोइजन मान्ने, विष मान्ने र त्यसलाई फालिदिने, अब महासागरमा लगेर डुबाइदिने, अब के के गर्ने हो गर्ने हो, डिलिट क्या, त्यसलाई हटाइदिने। र पाँचवटा तत्त्व भन्नुभएको छ उहाँले होइन, अमृत समान कुराहरू चाहिँ त्यो पात्रता निर्माण गर्न क्या, मुक्त हुनको लागि क्षमाभाव हुनु पर्यो, सरल हुनु पर्यो, आर्जव हुनु पर्यो, सत्य हुनु पर्यो, सन्तोष हुनु पर्यो क्या। त्यो क्वालिटी त हुनु पर्यो नि, फेरि त्यसै त एनलाइटन हुँदैन नि। त्यो क्वालिटी नै छैन भनेपछि, सत्य बोल्नै सकिरहेको छैन भनेपछि, अनि सरल पनि छैन भनेपछि, अनि सन्तोष पनि छैन, आनन्दित मान्छे आनन्दितै छैन भनेपछि अनि मुक्त कसरी हुन्छ फेरि? अनि सम्पूर्ण कुरा क्षमा गर्नै सक्दैन उसले भनेपछि अरूलाई आफूलाई क्या, सम्पूर्ण कुरा आफै हो नि। यो पाँचवटा तत्त्वहरू चाहिँ त्यो जुन त्यो स्वभावमा, आफ्नो त्यो स्वभावमा छैन भने त मुक्त हुँदैन। यी पाँचवटा तत्त्वहरू चाहिँ छैन भने ल्याउन पर्यो, त्यो बनाउनु पर्यो। यी चाहिँ अमृतहरू हुन्, अमृत समान सेवन गर्ने। अनि राइट now क्या, अहिले भर्खर तपाईँ चाहिँ मुक्त द्रष्टा भागमा पुग्ने भनेको क्या, द्रष्टा हुने, वाच, जस्ट वाच, के पनि नगर्ने, विश्राम गर्ने, आनन्द हुने, द्रष्टा भागमा पुग्ने। सबै कुरा बाहिरको कुरा सबै परिवर्तन हुने, परिवर्तन हुन्छ, रूपान्तरण हुने, रूपान्तरण हुन्छ। हाम्रो काम के हो भने हेर्ने मात्र हो, त्यति भनेको। अब त्यही एक लाइनलाई हामीले व्याख्या विश्लेषण गर्दा यहाँ 15 भागसम्म आयौँ हामी होइन। यो जीवनभरसम्म यो व्याख्या विश्लेषण गर्न सकिन्छ। अब जीवन पनि कम हुन्छ नि, शब्द मात्रै भन्ने त हो। अब व्याख्या विश्लेषण मैले आफ्नो कुन मुड हुन्छ त्यही मुड अनुसार मैले व्याख्या विश्लेषण गर्छु। अब अर्कोले अर्को मुड अनुसार व्याख्या विश्लेषण गर्छ, ओशोले आफ्नै तरिकाले व्याख्या विश्लेषण गर्नुभएको छ, यता विकासानन्दले आफ्नै तरिकाले व्याख्या विश्लेषण गर्नुभएको छ। अब जे कृष्णमूर्तिले त किताबै किताब लेख्नु भएको छ। अझ आधुनिक भाषामा चाहिँ बुझ्ने हो भने त अष्टवक्र र राजा जनकको होइन, कहाँबाट यस्तो बुढाले लेखेछन् भनेर क्या, जे कृष्णमूर्तिले भने है मैले त्यो फर्स्ट एन्ड लास्ट फ्रिडम भन्ने बुक छ क्या, त्यो फर्स्टमा अध्ययन गरेको गुगलबाट डाउनलोड गरेर कसरी पोसिबल हुन्छ भने यो अष्टवक्र किताब पढेकै थिएन, थाहा नै थिएन, सुनेको थियो थाहा थिएन। भागवत गीता चाहिँ पढेको थिएँ, अब भागवत गीता त महाभारत त अब सबैले हेरेको छ नि होइन। त्यो अष्टवक्रको चाहिँ सुने तर नपाएको क्या, बुक कहाँबाट पाउँछ कता किन्ने के त्यतापट्टि नगएको क्या मेरो। अनि त्यो the first and last freedom चाहिँ पढेको बेला ओसो भन्दा नि तगडा चाहिँ फिलोसफर त यो जिद्दू कृष्णमूर्तिको त हुनुहुँदो रहेछ भने मलाई फिल भयो क्या, टच भएको त्यो बेला। उहाँको बुक्सहरू यस्तो खतरा खतरा छ कि होइन। अनि फ्रिडम फ्रम the के अरे अननोन भन्ने छ, फ्रिडम फ्रम नोन जस्तो लाग्छ, known and unknown, total freedom, यस्तो बुक छ कि, यस्तो बुक छ कि त्यो पढेपछि मान्छे चाहिँ त्यो पढ्दा पढ्दा क्या, पढ्दा पढ्दा नै त्यो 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 स्वतन्त्र हुन्छ, त्यो मुक्त हुन्छ, त्यो चेन्ज चाहिँ हुन्छ ल।
त्यो चाहिँ त्यसको स्रोत चाहिँ के हो त, कहाँबाट चाहिँ लेख्नु भएछ भनेर मैले चाहिँ पत्तै पाएको थिइनँ। सोचेको थिएँ, सोचेको थिएँ, सोच्दा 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 लास्टमा चाहिँ थाहा पाएँ कि अष्टवक्र गीताको आधुनिक संश्लेषण व्याख्या विश्लेषण चाहिँ त्यो रहेछ क्या, बुझ्ने भाषामा। त्यो गुगलबाट चाहिँ तपाईँहरू चाहिँ अब हामी चाहिँ अब डाउनलोड गरेर पढ्नु मिल्छ, बुक्सहरू पढ्नु मिल्छ। यस्तो बुक छ होइन, जीवनमा त्यो बुक चाहिँ पढ्नुपर्छ, कम्तीमा नि 3-4वटा बुक चाहिँ पढ्नुपर्छ कम्तीमा नि। यस्तो खतरा छ क्या। त्यसले चाहिँ टच गर्छ क्या। अब अष्टवक्र गीता त अब संस्कृतमा लेखिएको, अब इङ्ग्लिसमा ट्रान्सलेट भएर आएको हुन्छ, अब त्यो हुँदाखेरि शब्दै अर्को हुन्छ, अनि फेरि इङ्ग्लिसबाट आउँदा यता नेपालीबाट चाहिँ ऊ चाहिँ ट्रान्सलेट गर्दा फेरि शब्द अर्को भएर आउँछ, अनि कहाँबाट कहाँ पुगिसकेको हुन्छ कुरा होइन, कुरा कहाँबाट कहाँ पुगिसकेको हुन्छ नि, बुद्धि कुरो कहाँबाट कहाँ पुगिसकेको हुन्छ। तर त्यो अब जे कृष्णमूर्तिले लेख्नु भएको चाहिँ होइन, एक्ज्याक्ट त्यही नै छ क्या जहाँसम्म लाग्छ, यस्तो चाहिँ छ होइन। त्यो चाहिँ पढ्नु होला। यति भने मैले अब हाम्रो त्यही शीर्षकमै जाउँ फेरि होइन, त्यो कर्तासी। त्यति बिहान उठेदेखि बेलुका उठेसम्म होइन, अनि हामी चाहिँ अहममा क्या, जस्तो म होइन, मेरो नाम छ नि, म यादव महत भन्नेमा जिउने क्या, न म यादव हो न म महतै हो नि, न मेरो थर छ न मेरो नाम छ, एक्ज्याक्टली हो त्यो। म यो भन्दा अगाडि नै अष्टवक्र गीता यो सम्पूर्ण कुराहरू पढ्नुभन्दा अगाडि नै मेरो यति चाहिँ बुझाइ आएको थियो, यो भ्रम हो झुटो हो भनेर। न मेरो थर सही हो, न मेरो नाम हो, न शरीरै मै हो क्या। इनफ्याक्ट रियालिटी चाहिँ यही हो, सत्य कुरा चाहिँ केही होइन नि, यो झुटो हो क्या यो। अनि मानिस चाहिँ कसरी जिउने भएको छ, अब अहम कर्तासी भनेको त्यही त हो नि। अब थरमा विश्वास राखेर हिँडेको छ, जातमा विश्वास राखेर हिँडेको छ होइन, नाममा विश्वास राखेर हिँडेको छ। अब त्यो नामलाई नै उसले चाहिँ अब प्रसिद्ध बनाउने, सम्मान बनाउने, अब के बनाउने, धन कमाउने, अब के गर्ने, त्यो कुद्या कुदै छ क्या नाम र चाहिँ थर लिएर क्या। जबकि दुइटै भ्रम हो, दुइटै असत्य हो। फेरि परिवार पनि भ्रम हो, झुटो हो, सम्पूर्ण झुटो हो नि। यहाँ परिवार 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 मैले चाहिँ अब धेरै पढेका मानिसहरू छ नि, अब कुराकानी गरेँ है, अनि परिवार भनेको अलिकति जोड गरेर कुरो गर्दो रहेछन् क्या। परिवारको इतिहास अलिकति नपढ्नु भएको रहेछ। पढ्नु त नेचरबाट पढ्ने हो, अब नेचरबाट नपढ्ने, अब नबुझ्नेलाई त्यो बुक नै पढ्नुपर्ने हुन्छ क्या। त्यो मोर्गन भन्ने लेख्नु भएको छ क्या, परिवारको उत्पत्ति कसरी भयो, त्यसपछि अनि व्यक्तिगत स्वामित्वको उत्पत्ति कसरी भयो, त्यसपछि राज्यको उत्पत्ति कसरी भयो। परिवार, व्यक्तिगत स्वामित्व, राज्यको उत्पत्ति। परिवारको बारेमा चाहिँ स्पेसली मोर्गन लेखेको हो, यो चाहिँ एङ्गेल्सले लेख्नु भएको हो। फ्रेडरिक एङ्गेल्सको एउटा बुक छ, परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति। अब शब्दमा बुझ्ने भए, शब्दमा बुझ्ने भए त्यहाँ छ, शब्दमा नबुझ्ने भए नेचरमा छ। नेचरमा कसैको केही पनि छैन, परिवार पनि छैन, केही पनि छैन, सब मुक्त छन्। यो परिवार भनेर होइन टाँसेर लिप्सेर त्यसको लागि शोषण गरेर, अत्याचार गरेर, अन्याय गरेर, धन कमाएर होइन के कमाएर एकले अर्कालाई डसेर हिँडेका छैनन् मानिस बाहेक अरू चराचुरुङ्गी जीवजन्तुहरू। उनीहरू आफ्नो आफ्नो स्वभावमा छन्, हुर्काउने समयसम्म हुर्काउँछन्, त्यसपछि ठुङ्गेर पठाउँछन् क्या। त्यो चाहिँ हामीले भन्न खोजेको त्यो त्यति अहम क्या, हामी त्यो सीमित क्या, एकजनामा जिउने क्या, अनि एकजनाको अन्डरमा अब जस्तो अर्को छोराछोरीको लागि जिउने क्या, कस्तो चाहिँ सोच क्या। अनि बुवा आमाको लागि जिउने अरे क्या, अनि श्रीमतीको लागि जिउने अरे क्या, अनि श्रीमानको लागि जिउने अरे क्या, अनि समाजको लागि जिउने अरे, अनि देशको लागि जिउने, अनि धर्मको लागि, अनि राजनीतिको लागि जिउने अरे। ड्यामिट क्या। अनि के जीवन भयो त अनि यो जीवनभरि अरूको लागि चाहिँ गधा जसरी हामी चाहिँ जोतेर काम गर्नुपर्ने, खट्नुपर्ने भएपछि अनि जीवन र मृत्युमा के फरक रह्यो त? यहाँ अहिले चाहिँ धरतीमा कति साथीभाइ हाम्रै चाहिँ अब मृत्यु भइसक्यो नि, न साथीभाइ नि कति मरिरहेका छन्, अहिले मरिरहेको छ, कति जन्म भइरहेछ नि, अनि फरक के पनि परिरहेको छैन नि वास्तवमा। को मरेर के फरक परिरहेछ अनि को बाँचेर चाहिँ के फरक परिरहेछ, त्यो भ्रम हो नि वास्तवमा।
साथीहरू कति एक्सिडेन्ट भएर होइन अकालमा गइरहेछन्, कोही के भएर गएर फ्याट फ्याट गइरहेछन् क्या। अब म पनि बोल्दा बोल्दा जान सक्छु नि, अनि फरक के त? फरक त के पनि छैन। फरक यति के छ भने त्यो मानिस चाहिँ, हामी मानिसहरू चाहिँ कुन जीवन पद्धतिमा बाँचेको छ त्यति हो। अनि त्यसले लिएर जाने के हो? त्यो सँगै सँगै लिएर जान्छ नि मृत्युसँगै, त्यति हो। त्यसले त लाने के पनि होइन। त्यसको एउटा चाहिँ द्रष्टा भाव लान्छ, त्यसको एउटा बुझाइ लान्छ, अनि त्यसको जीवन पद्धति लान्छ। उसले नेगेटिभ तरिकाले बाँचेको जीवन बाँचेको थियो कि पोजिटिभ तरिकाले, उसको लाइफ स्टाइल कस्तो थियो, विष जस्तो थियो कि अमृत जस्तो थियो, त्यो चाहिँ लान्छ। त्यहाँ चितामा के पनि लाँदैन, खाली हात लान्छ भन्छ नि, देखिन्छ चाहिँ हेर्दाखेरि खाली हातै जाने हो, सबै खाली हातै लान्छन् होइन। नदेखिने कि चिज हामीसँग छ, अनि नदेखिने चिजै जाने हो नि त। अनि त्यही देख्छ मान्छे सबैले, फेरि देख्ने त त्यही हो भन्छ नि, नत्र भने यो शहीद भनेर होइन अनि अमर भनेर किन भनिरहेछौँ त हामी? अनि बुद्धको बारेमा किन पढिरहेछौँ, महादेवको बारेमा किन पढिरहेछौँ, कृष्णको बारेमा, अर्जुनको बारेमा किन पढिरहेछौँ, राजा जनकको, अष्टवक्रको बारेमा किन पढिरहेछौँ? कुन मानिस सत्यमा हिँडेको छ, कुन मानिस झुटोमा हिँडेको छ, कुन चाहिँ विष समान हिँडेको छ, कुन चाहिँ अमृत समान हिँडेको छ, यति होइन बुझ्न, सही र झुट बुझ्न अनि कुन वेमा हामी जीवन बिताउने, त्यति त हो। दुईवटा वे हो क्या, एउटा नेगेटिभ एउटा पोजिटिभ। दुई मध्येमा पोजिटिभमा जिउने कि नेगेटिभमा जिउने भन्ने त हो। तर अष्टवक्रमा चाहिँ सिधै छ, डाइरेक्टली भन्नुभएको छ, न पोजिटिभ छ न नेगेटिभ छ। त्यो पोजिटिभ पनि छोडिदिने, नेगेटिभ पनि छोडिदिने, लिभ it क्या, जस्ट वाच। किन पोजिटिभपट्टि हिँड्दाखेरि नि पोजिटिभपट्टि पोजिटिभ गर्छु पोजिटिभ गर्छु भन्दा भन्दा नेगेटिभ हुन जान्छ, नेगेटिभपट्टि हिँड्दा हिँड्दा नि पोजिटिभ हुन जान्छ। मान्छे त चेन्ज हुन्छ, क्षणमै चेन्ज हुन्छ। अनि त्यो दिमागमा चाहिँ केही कुरा लिएर हिँड्यो भने त्यसले त मुक्त गर्दैन, स्वतन्त्र हुनै सक्दैन। अनि केही कुरा पनि नलिकन हिँड्यो क्या, जस्ट एम्प्टी क्या, केही कुरा पनि नलिकन हिँडेपछि त एक्ज्याक्टली हुन्छ स्वतन्त्र नि। त्यही भएर अष्टवक्रको चाहिँ एकदम नै सही कुरा नै अष्टवक्रले गर्नुभयो फेरि। अब समाज त झुटको छ यहाँ। अनि यो कुरा चाहिँ के भागवत गीता, भागवत गीतामा सबै कुरा छ नि फेरि छन् चाहिँ, तर भागवत गीता नै चाहिँ सबै कुरा छ। अनि कृष्ण मन्दिर बनाएको, अर्जुन बनाएको, कृष्ण बनाएको सबै अब हामी देउतै मान्न तयार भएको धरतीमा भएका मानिस किन त भन्दा सबैले एक्सेप्ट छ क्या। अब जता र जता घुमाएर भन्दा नि हुन्छ, कृष्णको उदाहरण दिए नि भयो क्या, जता र घुमाएर चाहिँ लिए पनि हुन्छ अर्जुनलाई क्या, अपराधीले लिए पनि हुन्छ, अब सही साधु सन्तले लिए नि हुन्छ होइन, धन कमाउनेले लिए नि हुन्छ होइन, जोगी भएकोले लिए नि हुन्छ, सम्पूर्ण सबैलाई सुइटेबल हुने किसिमको छ। अनि सबैलाई सुइटेबल हुने किसिमको हो त मन्दिर बन्ने भयो, त्यहाँ गएर लम्पसार पर्ने भयो, जो पनि लम्पसार पर्ने भयो नि। अनि अष्टवक्र गीतामा को लम्पसार पर्न सक्छ? कोही सक्छ? त्यही भएर मन्दिर नभनेको क्या। त्यही भएर कुनै धर्मले नै अपनाएको छैन क्या, कुनै के धर्मै छैन, के पनि छैन, नथिङ, द्रष्टा भाव मात्रै भनेको छ नि त यहाँ। न देवी छ न देवता छ, न पाप छ न पुण्य छ, न सब्जेक्ट छ न अब्जेक्ट छ, सबै कुराहरू भ्रम हो, झुट हो, पाखण्ड हो, सबै भनिदिनु भएको छ नि, सबै शब्दजाल मात्र हो, केही पनि छैन है। एउटा छ चिज, त्यो कहिले पनि मर्दैन, त्यो हो ब्रह्म, परम चेतना, त्यो शून्य भाव, त्यो साक्षी भाव, त्यो हो द्रष्टा। त्यो इनर्जीलाई द्रष्टा भन्नुभएको छ क्या। हो, त्यो द्रष्टा भाव चाहिँ त्यो कहिले पनि मर्दैन, त्यसमै बाँच्ने हो। त्यही नै हो हामीले ल्याएको नि, त्यही हो, अहिले पनि छौँ, पछि पनि रहनेछौँ, त्यही नै हो। अरू सबै यो शरीर सबै कुराहरू परिवर्तनशील छ, रूपान्तरण हुन्छ, छिन छिनमा हुन्छ, त्यो चाहिँ परिवर्तन हुँदैन। त्यही स्वभावमा बाँच्ने हो है भनेको। अनि मानिस त्यो स्वभावमा बाँच्नै चाहँदैन यहाँ, यो धरतीमा त्यो स्वभावमा बाँच्नै चाहँदैन मानिस। धर्ममा नलागिकन हुन्न, राजनीतिमा नलागिकन हुन्न, एउटा पेसामा नलागिकन हुँदैन, श्रम नगरिकन हुँदैन। अनि कस्तो भने त श्रम गर्नुपर्छ भनिदिन्छ उता कम्युनिस्टले होइन, किन गर्नुपर्छ भन्दा श्रमविहीन हुन भन्दैन क्या, यही हो क्या। मानिस चाहिँ झुट बोलेर होइन, भ्रम फिजाएर अनि आफू चाहिँ क्राउन क्या, क्राउन शिरपेच लाउन मात्रै हिँडेको छ क्या।
यहाँ श्रमको श्रम अश्रम भनी छैन, भनि छैन क्या, फ्याक्ट त्यही हो। यहाँ धरतीमा मानिस बाहेक अरूले चाहिँ काम गरिरहेको पनि देख्दैनौँ हामी, रोइरहेको कराइरहेको पनि देख्दैनौँ, पागल भएर हिँडिरहेको पनि देख्दैनौँ, सुसाइड गरिरहेको पनि देख्दैनौँ। आनन्दै आनन्द छ यिनीहरूलाई फेरि। अनि मानव मात्रले है, अनि कति तनाव हो यो मानवलाई मात्रै एउटा जीवन जिउनलाई। सम्पूर्ण धनमै पैसामै भनेको छ, सम्पूर्ण क्या टोटल चाहिँ त्यहीँ लगाएको छ क्या। मलाई साथीहरू सोध्छन् क्या किन पैसा कमाइनस् भनेर क्या, नलुटेर भनिदिन्छु क्या म। सिम्पल छ नि, नलुटेर हो नि। जस्तो मसँग पैसा छैन भने मैले अरूलाई नलुटेर क्या, मेरो त स्वभाव नभएर। अरूको लुट्ने स्वभाव छ, पैसा छ, किन पैसा त राष्ट्र ब्याङ्कले इस्यु गरेको हो नि त। अनि यहाँ त जीवन जीविकोपार्जनको लागि मात्रै युज हुने हो नि त पैसा त। थप त्योभन्दा बढी कसैले बनाउँछ भनेको हरेक कुरामा, व्यापार गरेर होस्, पढाएर होस्, यो गरेर होस्, त्यो गरेर होस्, त्यो गरेर होस्, उसको चाहिने भन्दा बढी जब विलासितामा जान्छ नि, त्यो सरल जीवनभन्दा मान्छे जान्छ नि, अनि लुट्ने त हो नि। बाँच्नलाई त यहाँ सबैले पुगेको छ, दुई थाक खाएका छन्, उ गरेका छन्, यताउति सरसाबर ऋण धन टाकन टुकन गरेर पनि चलिरहेछ नि, त्यो चलाइरहेछ नि। त्यो बाहेकोमा जब को जान्छ भनेपछि त त्यहाँ सरप्लस भ्यालु आउँछ क्या, कार्ल मार्क्सले लेखेको अतिरिक्त मूल्य भनिन्छ क्या त्यहाँ, त्यहाँ शोषण अनि आउँछ क्या। अब यो व्याख्या विश्लेषण गरेर साध्य छैन होइन। अनि मानिसले चाहिँ मानिसको चाहिँ श्रम कसरी चाहिँ शोषण गरिरहेछ, लुटिरहेछ भन्ने कुरो प्रुफ गर्न सकिन्छ क्या। अनि कहाँ लुटिया छ र भन्छन् मान्छे क्या, लुट्या छैन धरतीमा। यहाँ चाहिँ एकजनाको लागि मात्रै पैसा बनाएको, एकजनाको लागि मात्रै जग्गा यो जमिन बनाएको, एकजनाको लागि मात्रै हावा बनाएको होइन नि, सम्पूर्णको लागि हो नि यो जीवजन्तु पशु पन्छी चरा सम्पूर्णको लागि। अनि सबैले पाउनु पऱ्यो नि त उपभोग गर्नलाई, एकजनाले मात्रै राख्ने अधिकार कहाँबाट आएर खोस्या हो नि। यो कर्ताकैमै कुरा गरे, टपिकमै कुरा गरिरहेका छौँ हामी। हामी आफ्नो स्वभावमा भएनौँ भन्न खोजेको। अष्टवक्रले भन्नुभयो नि राजा जनकले, त्यो स्वभावमा तपाईँ जे छ आफ्नो स्वभावमा हुनुहुन्न, अस्वभावमा हुनुहुन्छ क्या। अस्वाभाविक भएपछि त अनि आफ्नो स्वभावमा आउनुहोस्, द्रष्टा भावमा आउनुहोस्, सम्पूर्ण कुरा छोडिदिनुहोस्, सिर्पे सिर्पे यताउति सबै छोडिदिएपछि त, त्यागिदिएपछि त सिद्धो त। त्याग्यो भनेपछि फेरि नाङ्गै भुदुङ्गै हिँड्ने होइन फेरि। अब फेरि यता फेरि बुझेर सिर्पेच लगाइरहँदा पनि, राजा भइरहँदा पनि त्यही राजाकै जस्तो सेवा सुविधा अनि जनतालाई दिन सक्यो नि त। राजाको जस्तो फिल उसले भएको छ, जस्तो बुझाइ भएको छ, त्यही नै जनतामा चाहिँ दिएपछि त अनि कस्तो चाहिँ मिथिला राज्य भयो होला भन्छु क्या म त। त्यो राजा त्यो जनक चाहिँ इन्लाइटेनमेन्ट भएपछि अनि मिथिला राज्य चाहिँ कस्तो भएको थियो होला, हामी जस्ट इमेजिन पनि गरौँ न। राजाको त्यस्तो ज्ञान आउनु पर्ने नि। अब यहाँ शासकहरू यहाँ कस्तो भयो त, यहाँ त के छ भने राजा चाहिँ अब स्वतन्त्र हुन, जोगी हुन क्या, अब योगी हुन होइन, भुक्तभोगी हुन क्या, अब त पुरै चाहिँ जमिनमा आएर सुत्न तयार छन् यहाँ सिरपेच फालेर राजाहरू, युवराजहरू सबैहरू क्या। अनि प्रजाहरू भनौँ न, हामी नागरिकहरू चाहिँ सिरपेच लाउन सिंहासन चाहिँ त्यो मा बस्न कुदिरहेको छौँ क्या, महत्त्वाकाङ्क्षी क्या। त्यो पीडा चाहिँ सिरपेच लाउनेलाई चाहिँ सिंहासनमा बस्नेलाई उसको पीडा थाहा छ फेरि। अब यो चाहिँ अर्कोलाई थाहा छैन, यो सिंहासनमा नबस्ने र यो सिरपेच नलाउनेले त थाहा छैन नि। त्यो थाहा नभएको कारणले गर्दा चाहिँ ऊ सिरपेच लाउन चाहन्छ क्या। ठिक मेरो नि एउटा उदाहरण दिउँ न। अब मैले सानैमा करोडौँ पैसा कमाएर अरबौँ खर्च गरिसकेँ। मेरो जीवनकै एउटा सानो उदाहरण लिने हो भने होइन, करोडौँ कमाएर अरबौँ सकिसक्यो भनेपछि अनि कमाउनु बाँकी के? अब कमाउनु बाँकी के? किनभने त्यो क्षणमा जति पैसा कमाइयो, जति खर्च गरियो, जति त्यो बिचमा मैले बाँचेँ नि, अनि त्यो अनुभव छ नि त मलाई। त्यसको रूपमा म आज यसरी बोल्न सकिरहेको फेरि। मान्छेको चाहिँ हरेकमा चाहिँ पोजिटिभमा नेगेटिभ हुन्छ, नेगेटिभ पोजिटिभ हुन्छ क्या, सँगसँगै हुन्छ नि त, सँगै हुन्छ। बोक्रे कुरोमा चाहिँ हुन्छ फेरि। अब गुदी कुरोमा त हामी अष्टवक्र कुरो, गुदी कुरोमा त के पनि हुन्छ, द्रष्टा भाव हुन्छ होइन। गुदी कुरोमा त के इनर्जी मात्रै हुने हो, अब बोक्रे कुरोमा त्यो छ नि त।
अनि किन त भन्छ कि अनि मानिसले चाहिँ हाम्रो चाहिँ के छ भने अनि तल पार्ने क्या, त्यो अहमकारले क्या। अब आफूसँग 1000 छ भने उसलाई त्यो 1000 नहुनेले चाहिँ त्यसलाई तल बनाएर कुरा गरेको छ होइन, लाख हुनेले हजारलाई पेलेको छ, करोड हुनेले लाखलाई पेलेको छ, अनि अरब हुनेले करोडलाई पेलेको छ, खरब हुनेले करोडलाई हानेको छ। अनि कहिले हुन्छ यो, कहिलेसम्म क्या? अनि यस्तो समाज, यस्तो चाहिँ राज्य बनाएको क्या, यो राज्यको कमजोरी हो नि वास्तवमा। राज्यको ऐन नियमै त्यही अनुसार चाहिँ बनाएपछि अनि जनता कस्तो हो नि? ल अहम कर्तासी भनेको अब आजबाट यसको चाहिँ फाइनल कन्क्लुजन, जति चाहिँ अब कुरा लम्बाए पनि होइन लामो हुन्छ, बुझ्नुपर्ने कुरो बुझ्नेले बोल्नै पर्दैन, बुझ्नेले बोल्नै पर्दैन होइन। बुद्धले ज्ञान पाएर पाउँछन् क्या। हुन त मान्छेले ठक्कर नखाइकन त पाउँदैन। त्यो सिरपेच खोलेर यो रोचक छ, यति नै भनौँ न, सिरपेच खोलेर हिँडे युवराज होइन गौतम बुद्ध। अनि 6 वर्ष भौतारे, 6 वर्ष अनि यता ज्ञान पाउन भनेर दरबार छोड्यो, सिरपेच खोल्यो, परिवार छोड्यो, सम्पूर्ण छोड्यो। यता 6 वर्ष चाहिँ पुरै चाहिँ अब जीवन कस्तो होला, कस्तो दर्दनाक भयो होला नि त्यो ज्ञान पाउनलाई। त्यो पाउने चाहना खोजीमा हिँड्यो हो नि त, खोजेपछि केही पनि भेटाइवाला छैन, के हराएको छ र भेटाउने, के छ र, हराएको छ केही पनि छैन, खस्या केही पनि छैन, कसले केही पाउनेवाला छैन नि। 6 वर्ष पुरै भौतारिएपछि के पनि पाएनन्, खाइ नपाई छाला टोपी लाई जस्तो भयो, ज्ञान त कहीँ पनि छैन। कस्ता कस्ता चाहिँ योगी महायोगी महर्षिसँग होइन अब चाहिँ लिँदा पाठ पढ्दा लिँदा सुन्दा पनि उहाँलाई चित्त बुझ्दो भने जस्तो ज्ञान त आएन। अब थकित भए त्यो योगी महायोगी महर्षिहरू नि, ज्ञानै आएन। नआएपछि के अन्त अन्तिममा सबै कुरो क्या, त्यो भनेको राग र वैराग क्या दुवै। हेर्नुहोस् यहाँ सबै छोड्यो क्या, त्यत्रो भोग थियो दरबारको त्यो पनि छोडे। अब यत्रो चाहिँ ऊ भएपछि अनि मान्छेले वैराग आउँछ क्या, अनि त्यो रागपछि वैराग आउँछ क्या, भोगपछि त्यो के आउँछ भने उल्टोमा जान्छ क्या, ठ्याक्कै उल्टो भयो क्या। यहाँ के हान्यो भने अब गौतम बुद्धको दरबारबाट म त्यताबाट पनि भएन, यताबाट पनि भएन, यताबाट पनि भएन, त्यताबाट पनि भएन, जीवन के रहेछ भन्दाखेरि के पनि रहेछ नि। अब त्यो मन छ नि, मन त्यो तृष्णाभित्रको चित्त क्या, चित्त तन मन सबै बुद्धि विवेक सबै हुन्छ नि, सबै खाली भयो, चुट्यो क्या, यस्तो क्र्यास भयो क्या। त्यो सिसासारी चाहिँ चकनाचुर भएपछि फुट्यो, के पनि रहेन, न शरीर रह्यो, न चेतना रह्यो, न दिमाग रह्यो, न बुद्धि रह्यो, न तन रह्यो, न मन रह्यो, न चित्त रह्यो। गौतम बुद्धको के पनि रहेन, त्यो एउटा क्षणमा भएको। त्यो रुखमा आएर बस्दाखेरि कुन रुखमा बसे, पिपल रुखमा बसे कि कुनमा बसे, बस्नु फेदमा आउँदा त्यही भएको, त्यही एक रातमा अनि एक क्षणमा एक पलकमा एनलाइटन भएको हो बुद्ध। त्यो 6 वर्ष यो वर्ष त्यो वर्ष त्यो ध्यान गरेर यो गरेर भने एउटा सन्चै त्यो छ होइन, तर भएको चाहिँ त्यो हो, एक्ज्याक्टली भएको त्यो हो क्या। मान्छेले चाहिँ अब इतिहास कसरी आउँछ थाहा छैन होइन, पलकमा हुने हो क्या एनलाइटन भनेको। त्यो लामो तपस्या ध्यान, अब यो गेरु वस्त्र टोपी यहाँ निधारमा के लगाएर त्यो पुरै प्रक्रियामा गएर हुने होइन नि, एक पलकमा हुने हो। जीवन पनि एक पलकमै छ हाम्रो, मृत्यु पनि एक पलकमा छ नि, हो त त्यो मुक्त पनि एक पलकमा हुने हो। अनि एक पलकमै मुक्त हुनुभएको क्या उहाँ। अनि चुबो लाएर को त बसेको हो यो 33 दिन कति बस्नुभयो, ध्यान गरेर बस्नुभयो अब के पनि रहेन त, के अरे भने के पनि रहेन अब जीवनमा भनेपछि अनि शान्त र मौन भएर बस्ने होइन, किन के पनि रहेनछ नि त, गर्न पनि के पनि छैन, अनि हामी के पनि होइनौँ भन्ने बुझेपछि यहाँ गर्न पनि के बाँकी नै के पनि छैन यो धरतीमा, यो ब्रह्माण्डमा मानवले जस्ट वाच क्या, हेर्ने क्या। जस्तो यहाँ हेरिरहेछ मलाई, अब कतिले हेरिरहेछ, आकाशले हेरिरहेछ, हावाले, सूर्यले होइन, यो तोरीको बोटले, उता ढोटको रासले, उता वृक्षले, कति छ हेर्ने यहाँ, माटो ढुङ्गा सबैले हेरिरहेछ यहाँ, हेर्ने नै हेर्ने छ नि, हो हेर्ने क्या, त्यही रहेछ नि त। त्यो बुझ्यो अनि मौन शान्त भन्छ नि। एक्ज्याक्ट एनलाइटन भएको बुद्ध त्यही हो। अष्टवक्र एनलाइटन भएको चाहिँ कसरी थाहा छैन क्या, तर म चाहिँ त्यति व्यक्त गर्न सक्छु। उहाँ शरीर चाहिँ 8 ठाउँमा चाहिँ अब उहाँ चाहिँ कुरूपता भएको होइन, त्यो पीडा उहाँलाई थाहा छ नि, मान्छेले त्यसो ज्ञान आउँदैन क्या। अनि म नि यतिको बोलिरहेको छु नि, अब मेरो पनि जोड्नु पऱ्यो नि।
कति चोट परेको छ भन्ने कुरो हो। अनि मलाई कति थाहा छ त? त्यसै व्यक्त गर्न सकिन्छ, त्यसै साहस हुन्छ, त्यसै आँट हुन्छ बोल्नलाई। यत्तिको बोल्न भनेको मैले सम्पूर्णलाई दुश्मनी मोल्नु जस्तो हो। फेरि सम्पूर्ण, अब मैले सबै धर्मको विरोध गर्नुपर्ने हुन्छ, सबै राजनीतिक विरोध गर्नुपर्ने हुन्छ, सम्पूर्ण मानवलाई मेसिन र रोबोट भन्नु परिरहेछ, सम्पूर्ण राष्ट्रलाई चाहिँ त्यस्तो भन्नु पर्ने भएको छ। अनि कहीँ के पनि छैन भनिसकेपछि त अनि यो सङ्घर्ष त, यो त महासङ्घर्ष पो त हुन्छ त। यहाँ भाला अनि तरबार अनि के लिएर चाहिँ बाटोमा नारा लाउनु पर्ने होइन नि, नारा लगाएको जस्तो होइन नि यो। एउटा टाउको हल्लाउनु पऱ्यो नि त फेरि। अनि त्यो भने स्वीकार हो क्या। जब शरीर नै छैन भनेपछि, तन नि छैन मन नि छैन भनेपछि अनि कसले आएर मार्ला, अनि कसले आएर के गर्ला, अनि उसले यो खाइदेला, उसले धन खाइदेला, उसले बारी खाइदेला, उसले यो गर्देला, उसले आँखा झिक्देला भन्ने चिन्ता हुन्छ? बुझाइ हुनुपर्छ। बेला बेला भन्छु नि म, अनि न जीवनसँग मोह न मृत्युसँग भय क्या, केही पनि हुँदैन नि त्यो द्रष्टा भावमा पुगेपछि। त्यति निडर, त्यति साहस त्यो आउँछ। फेरि समयले त्यहाँ लान्छ मानिसलाई। अनि अरू धरतीमा भएको मानिसहरू चाहिँ के छ, डर छ। अब धन कमाउनेको धन गुम्ला कि भन्ने डर हुन्छ, परिवार राम्रो हुने, श्रीमती राम्रो हुने, छोराछोरीले पढ्दै गरे हुर्किँदै गरेको त्यो त्यसले चाहिँ त्यो मोहमा त्यो फसाइदिरहेको हुन्छ। जग्गा जमिन हुनेको त्यता पनि हुन्छ। कुनै न कुनै माया प्रेम होइन, त्यो माया मोह द्वेष ईर्ष्या घमण्ड त्यो कुनै न कुनैले गर्दा मान्छे चाहिँ त्यो बन्धनमा परिरहेको हुन्छ। अनि कहाँबाट स्वतन्त्र हुने भन्दै भन्दै अब कति बज्यो, ल 8 बज्न लागेछ, 8 बजीसम्म लगभग हो। लाइन एकै लाइन हो कुरो भइसक्यो। अब अरू त हामी त छलफल गरेर यसरी बस्ने हो, एउटा मार्ग त हो नि यो। अब वे टु एनलाइटेनमेन्ट भनेको मार्ग, एनलाइटेन भइसक्यो हुन्छ मानिस, त्यो मार्गमा मात्रै हिँड्ने हो क्या। फेरि त्यो मार्गमा हिँडेर एनलाइटन हुने होइन, यो अन्तिममा पनि भन्यो, मानिस स्वतन्त्र मुक्त भइसक्यो हुनुपर्छ, अनि त्यो बाटोमा अनि त्यो मार्गमा हिँड्ने हो। अनि स्वतन्त्र नभएको मानिस स्वतन्त्र नै चाहिँ हुन, अनि स्वतन्त्र हुनको लागि अनि म हिँडेको भनेर कहिले पनि पुग्दैन। राइट now स्वतन्त्र हुनु पऱ्यो, राइट now नै हुनु पऱ्यो, सम्पूर्ण त्याग्न सक्नु पऱ्यो त। त्यो रागहरू, त्यो वैरागी हुनु पऱ्यो नि त, वैराग हुनु पऱ्यो क्या, वैराग। त्यो स्वतन्त्र एनलाइटन हुने भनेको त्यो ज्ञान ठ्याक्कै फुट्नु हो, फुट्नु हो क्या। बिउहरू फुटेपछि अनि प्रस्फुटित हुन्छ नि, हरेक उम्रिन्छ नि, त्यो फुटेपछि अनि वैराग आउँछ क्या, अटोमेटिक वैराग। अनि वैराग अनि त्यो पुगिहाल्छ त, त्यो द्रष्टा भावमा पुग्छ। एनलाइटन भन्ने कि शब्दमा जे भने पनि है, त्यो भ्रम भने पनि, चेतना भने पनि, अब त्यो एनर्जी भने पनि त्यसमा पुग्छ क्या। पहिले एनलाइटन हुने यो मानिस त्यो पलकमै छ, कि सुनेर हुन्छ कि देखेर हुन्छ होइन, अब कि पढेर होला। सबभन्दा ठुलो कुरो चाहिँ भोगेर हुन्छ, भोगेर हुन्छ, चोट खाएर हुन्छ। चोट खानु पऱ्यो क्या, चोट। त्यो मन्दिरका मूर्तिहरूले कति चोट खाएर मूर्ति भएको छ नि, त्यस्तो चोट खानुपर्छ। अनि अब शान्त र मौन भएर बस्नु भएको छ नि, अनि धरतीका मानवहरू कसरी गएर ढोकेको छ नि, त्यही नै हो जीवन, त्यही नै हो। यति भन्दै ल आजबाट अब निष्कर्षमा जाँदा आजबाट घमण्ड, अहङ्कार है, रिस, द्वेष, तृष्णा, राग यो चाहिँ नराखौँ, नराखौँ, यति फाइनलमा नराखौँ, शान्त हौँ। त्यो विश्राम गर्ने भन्छ भनेको छ नि, यसो विश्रामै लिउँ शब्दको होइन। लाओत्सेले समर्पण गर्नु भन्नुभएको छ, बुद्धले मौन भएर शान्त बस्नु भन्नुभएको छ। आफ्नो त्यो शब्दमा फरक हो। जस के पनि नगर्ने, चुप साइलेन्ट बस्ने, आनन्द हुने, बी ह्याप्पी। यसका मूल कुरा चाहिँ बी ह्याप्पी, आनन्दित हुने क्या, भित्र आनन्द हुन हाँसेर चाहिँ साउन्ड निकालेर हाँस्ने होइन क्या, भित्री आनन्द हुने, भित्र आनन्द हुने। यति नै हो आज होलीको शुभकामना। होलीको दिनमा होइन, होली भनिन्छ अब कुन बार के बार नि बिर्सिहालेँ म त बिर्सिने मान्छे। ल सबैलाई शुभकामना भन्दै कम्तीमा यति पनि गर्न सकेन भने अरूलाई चाहिँ दुःख चाहिँ नदिउँ, अरूलाई बाँच्न चाहिँ दिउँ, अरूको अधिकारहरू चाहिँ नखोसौँ।
आफ्नो घमण्ड देखाउँदा, आफ्नो रिस देखाउँदा, अनि आफ्नो अहङ्कार देखाउँदा, आफ्नो अधिकार खोज्दा, आफ्नो अधिकार चाहिँ अब रोज्दा, न्याय रोज्दा, स्वतन्त्रता रोज्दा अरूको अधिकार, न्याय, स्वतन्त्रता होइन त्यो चाहिँ नगुमोस् भन्दै ल सबैलाई शुभकामना। अब समय रह्यो, जीवन रह्यो भने भरे भोलि फेरि भेटौँला, कुराकानी गरौँला।